जय श्री राधे, जय श्री राधे, जय श्री राधे। म तुलसीराम न्यौपाने। आज धेरै दिनमा मलाई धर्मशास्त्रका कुराहरू लिएर हजुरहरूका सामने उपस्थित हुन फेसबुक लाइभमा आउन मन लाग्यो, त्यही भएर म आज आएको छु। आज मैले यस्तो प्रसङ्गमा आउँदैछु कि जो कि 11 एकादशी व्रतहरू सालभरिमा 24वटा एकादशी व्रत हुन्छन्। दुईटा अगर मलमास परेको छ भने दुईटा प्लस हुन्छन्। 26वटा एकादशी व्रतका बारेमा थोरै खण्डन र तिनीहरूका कथा वाचनहरू मैले अघिल्लो उत्पत्तिका एकादशी दिनदेखि सुरु गर्छु त भनेको थिएँ, तर कारणवश म पनि आफू पनि अशुद्धमा परेको हुँदाखेरि त्यो दिन मैले सुरु गर्न सकिनँ र आज चौकीनिष्ठासहित हजुरहरूका सामुन्ने फेसबुक लाइभमा एकादशी व्रतको कथारम्भहरू मैले आज गर्दैछु। अब अर्को एकादशी पनि आउँदैछ, दुइटै कथा एकै दिन सुनाऊ भन्दा पनि राम्रो लाग्दैन भन्दै आज मैले हजुरहरूलाई उत्पत्तिका एकादशीका बारेमा, उत्पत्तिका एकादशीको कथा वर्णन हजुरहरूलाई सुनाउँदैछु। 12 महिनामा 24वटा एकादशी हुन्छन् र अधिक मासमा दुईटा एकादशी हुन्छन्। यस्ता 26 एकादशीका नामहरू अलग अलग छन् र अलग अलग तिनीमा अलग अलग फल छन्, अलग अलग फल दिने खालका छन्, अलग अलग किसिमले व्रत गरिनेछ र ती एकादशीका नामहरू हुन्। उत्पन्न एकादशी सबभन्दा पहिला जेठी एकादशी उत्पन्न एकादशी, मोक्षदा एकादशी दोस्रा एकादशी, सफला एकादशी तेस्रा, पुत्रदा एकादशी चतुर्थ, षष्ठतिला एकादशी, जया एकादशी, विजया एकादशी, आमालाकी एकादशी, पातमोजनी एकादशी, कामदा एकादशी, वरुणथी एकादशी, मोहिनी एकादशी, अपरा एकादशी, निर्जला एकादशी, योगिनी एकादशी, हरिशयनी एकादशी, पवित्र कामिना एकादशी पनि भन्छन् यिनलाई, पवित्र कामिना एकादशी, पुत्रदा एकादशी, अजा एकादशी, परिवर्तनी एकादशी, इन्द्राणी एकादशी, पापकुश एकादशी, रमा एकादशी, हरिबोधनी एकादशी, अधिक मास पद्मी र परमा एकादशी गरेर टोटल 26वटा एकादशी हुन्छन्। यो सबैका कथा सुन्ने आफ्ना नाम अनुसारै यिनीहरूले आफ्ना आफ्ना कामहरूको फलहरू दिन्छन् र यसमा सन्देह कुनै पनि छैन भनेर विष्णु भगवानले भन्नुभएको छ। यिनको व्रत उपस्थानहरू नाम मात्रामा कीर्तन गरेर मात्रै हुन्छ। यिनीहरूलाई खालि व्रतै गर्छु भन्न पनि पर्दैन, कीर्तन मात्रै गरे पनि एकादशीको फल पाइन्छ, सफल फलहरू पाइन्छ भनेर शास्त्रले वर्णन गरेको छ। र आज मैले हजुरहरूलाई मार्गशीर्ष कृष्ण एकादशीका व्रत, एकादशी व्रत कथाको मैले वर्णन गर्दैछु। श्री गणेशाय नमः। राधा सहित सत्यनारायण भगवानको कथा। सुतजीले के भन्नुहुन्छ नि, हे ब्रह्माण हो, हे ब्रह्माण हो, प्राचीन कालमा भगवान श्रीकृष्णले आदरपूर्वक विधि सहितको अति उत्तम महात्मा र व्रत भन्नुभएको हो यो एकादशीको व्रत। र जसले त्यस महात्मा र व्रत सुन्दछन् त्यो त्यस लोकमा अनेक सुख भोग गरी मरेपछि विष्णु लोक पुग्नेछ। यो एकादशी व्रत गरेर मरेपछि त्यो विष्णु लोक पुग्नेछ। अर्जुनले फेरि सोध्छन्, हे भगवान, उपवास नक्त भोजन, नक्त भोजन भनेको साँझमा खानु, एक भुक्त एकपल्ट खानु, भोजनको के फल हुन्छ, यसको फलहरू के के हुन्छ, त्यो विधि के हो, म उपर कृपा गरेर भन्नुहोस् भनेर फेरि अर्जुनले सोद्धाखेरिको कुराहरू श्रीकृष्णले भन्नुहुन्छ, हे अर्जुन, हेमन्त ऋतुको मार्गशीर्षको शुक्ल पक्ष एकादशी उपवास बस्नु गर्नु, दशमीको दिन दन्तधावन पूर्वक नक्त दिनको आठौँ भागमा भोजन गर्नु। नक्त भोजन भनेको दिनको आठौँ भागमा जसले भोजन गर्छ त्यसैलाई नक्त भोजन भनिएको हो। र सूर्यको तेज मन्द भएको दिनको आठौँ भागलाई नक्त भनेर जान्नु। सूर्यको तेज एकदम मन्द भएको, एकदम शान्त भएको, एकदम शान्त भएको मन्द भएको दिनको आठौँ भागलाई नक्त भनेर जान्नु। रात्रिमा भोजन गर्नु नक्त भोजन होइन। रातिमा भोजन गर्नु त्यसलाई नक्त भोजन भनिँदैन। भोलिपल्ट पर्याप्त कालमा नियमपूर्वक सङ्कल्प गर्नु, नियमपूर्वक सङ्कल्प गर्नु र सङ्कल्प गर्नु। फेरि मध्यकालमा शुद्ध रहेर नदी अथवा तलाउ तथा इनारमा स्नान गर्नु। कर्मपूर्वक त्यस स्नानलाई उत्तम, मध्यम र अधम जान्नु। जहाँ नदी वा तलाउ इत्यादि सुगम छैनन्, त्यहाँ नदी र तलाउ सुगम छैनन् त्यस स्थानमा इनारमै स्नान गरेर पनि अति उत्तम हुन्छ। अगर सुगम छैन भने, सम्भव छैन भने नदी तलाउमा मात्रै गरे पनि हुन्छ, इनारमा गएर पानी निकालेर गरे पनि अति उत्तम हुन्छ। अश्वक्रान्ते हे रथकान्ते हे विष्णु कान्ते यी वसुन्धरे हे मुक्तिके, जो म मेरो पूर्वजन्मको पाप छ त्यसलाई तिमी नाश पारिदेऊ। मेरो पूर्वजन्ममा जे जे पाप भएको छ त्यसलाई नाश गरिदेऊ, त्यसलाई नाश गरिदेऊ, त्यसलाई तिमी नाश पारिदेऊ। त्यो नाश भएपछि म उत्तम गतिमा जानेछु। ती सबै पापहरू नाश भइसकेपछि म उत्तम गतिमा जानेछु। त्यस हुँदाखेरि त्यो पापहरू, पुराना पापहरू नाश गरिदेऊ। व्रती व्यक्तिले यस्तो भनेर मातृका मित्रिका स्नान गरोस् र फेरि पतित पाखण्डी चोरसँग नबोलोस्। पतित जो नराम्रो नराम्रो काम गरेछन्, पाखण्डीहरू छन्, चोरहरू छन्, तिनीहरूसित नबोलोस्। झुटो बोल्ने, देवता वेद र ब्राह्मणको निन्दा गर्ने, अरू खराब कर्म गर्ने, अगध्या गमन अथवा अगस्त्य स्त्री साथ गमन गर्ने, अर्काको द्रव्य हरण गर्ने, देव द्रव्य हरण गर्ने पनि कुराकानी नगर्नु, तिनीहरूसित पनि कुराकानी गर्नु, नराम्रा मान्छेसित केहीसित पनि सङ्गतमा नगर्नु, केही पनि नगर्नु। यदि केही गरी देखेमा पनि श्री सूर्यनारायणको दर्शन गर्नु। अगर बाइचान्स केही गरेर देखिहालियो भने श्री सूर्यनारायणको दर्शन गर्नु। त्यसपछि नैवेद्यद्वारा आदरपूर्वक गोविन्द भगवानको पूजा गरेर घरमा दियो बाल्नु। आदरपूर्वक गोविन्द भगवानको पूजा गरेर घरमा दियो बाल्नु र भक्तिमा चित्त लगाउनु। त्यहाँबाट भक्तिमा चित्त लगाउनु। भक्तिमा चित्त लगाएर हे अर्जुन, त्यस दिन व्रतीले निन्द्रा मैथुन त्यागिदिनु, निन्द्रा पनि त्यागिदिनु, मैथुन पनि त्यागिदिनु। भगवानको कीर्तन र शास्त्र चर्चाले दिन रात बिताउनु। भगवानको कीर्तन शास्त्रहरूको चर्चा गरेर दिन रात बिताओस्। रातिमा भक्तिमा चित्त लगाई जागरण गर्नु र भोलि ब्राह्मणलाई दक्षिणा दिएर नमस्कार क्षमा माग्नु। हे राजन, सदा सदा सर्वदा धर्मात्मा पुरुषले शुक्ल पक्षकी एकादशी जस्तै कृष्ण पक्षकी एकादशी ठानेर यी दुईमा भेद बुद्धि नगर्नु, भेद बुद्धिहरू पनि नगर्नु। यी दुईमा एक भेद बुद्धि पनि गर्न हुँदैन। जो पुरुष यस्ता प्रकारले व्रत गर्दछ त्यसको फल सुन। शङ्खद्वारा तीर्थमा स्नान गरी गदाधर भगवानको दर्शन गरेको फल प्राप्त हुन्छ। गदाधर भगवानको दर्शन गरेको फल प्राप्त हुन्छ र एकादशी व्रतको फलको 16औं कलाको बराबर पनि छैन। एकादशी व्रतको जो फल छ 16औं कला बराबरको फल पनि छैन। एकादशीको फल व्यक्ति पात योगमा दान गरेको फलभन्दा लाख गुणा धेरै भनिएको छ। त्यसै गरी संक्रान्तिका दिन दान गरेको भन्दा 4 गुणा फल हुन्छ। कुरुक्षेत्रमा सूर्यग्रहण वा चन्द्रग्रहण स्नानको जो फल भनिएको छ त्यो सबै फल एकादशीको उपवास गर्नाले प्राप्त हुन्छ। अरू अश्वमेध यज्ञको फलभन्दा 100 गुणा बढ्ता एक एकादशी फल एकादशी उपवास गर्नाले प्राप्त हुन्छ। अरू फलहरू पनि त्यस्तै गरी कैयौँ एकादशीमा पाइन्छ। घरमा नित्य 60,000 वर्षसम्म 1 लाख तपस्वीहरूलाई भोजन गराउँदा पाइने फल एक दिन एकादशी उपवास गर्नाले प्राप्त हुन्छ। वेदाङ्गमा पारङ्गमा भएका ब्राह्मणलाई 1000 गाईदान गरेको जो फल हुन्छ त्यसभन्दा 10 गुणा बढी फल एकादशी उपवास मात्र गर्नेलाई प्राप्त हुन्छ। भने एकादशीको पूजा, एकादशी व्रत कति ठुलो रहेछ।
त्योभन्दा हजार गुणा फल पृथ्वी दान गरेको प्राप्त हुन्छ। त्योभन्दा कन्यादान गरेको हजार गुण बढी फल हुन्छ। कन्यादानभन्दा पनि विधा दान गरेको 10 विधा दान गरेको 10 गुणा बढी फल हुन्छ। त्यसभन्दा पनि भोको मानिसलाई अन्नदान दिएको 10 गुणा बढ्ता फल हुन्छ। त्यसकारण यस लोकमा अन्नदान सम्मानको कुनै पनि दान छैन। हे अर्जुन, अन्नदानले स्वर्गमा रहेका देवताहरू र पितृहरू तुल्य भएर अघाएका हुन्छन्। पेटभरि खा जस्तो भान हुन्छ। एकादशी उपवास गरेको पुण्यको त गिन्नै सकिन्न। एकादशीको जो पुण्य गरेको, एकादशी व्रतको जो पुण्य गरेको छ त्यसलाई त गन्न पनि सकिन्न। यो एकादशी उपवासको फल देवताहरूलाई पनि दुर्लभ छ। एकादशीको जो पुण्यको फल छ देवताहरूलाई पनि यो दुर्लभ छ। उपवासभन्दा आधा फल नक्त भोजन हो। जति निराहार बसेर उपवास बस्न सक्छ त्यसको आधा फल भनेको नक्त भोजन हो, जो कि दिनमा आठौँ भागमा एक छाक भोजन गर्छ भने त्यसलाई नक्त भनिन्छ। मन्द सूर्य भएको, अस्ताउनुभन्दा पहिल्यैका सूर्य, अस्ताउने बेला भएका त्यस्ता सूर्यलाई मन्द सूर्य भनिन्छ। त्यसलाई आठौँ भागमा गणना गरिन्छ। त्यो आठौँ भागमा भोजन गरेको पनि आधा फल हुन्छ। उपवास नक्त भोजन र एक भुक्त कुनै एक व्रत हरि भगवानको दिन एकादशी दिन गर्नु, हरि भगवानको दिन भनेर सम्झेर एकादशीको दिन त्यो व्रत गर्नु। तीर्थदान, नियम, यम, यज्ञ आदि पुण्य कर्महरू त्यहाँसम्म मात्र गर्दछन् जबसम्म कि एकादशी प्राप्त हुन्निन्। कहिलेसम्म गरिन्छन्? जहिलेसम्म एकादशी प्राप्त हुन्नन् त्यो दिनसम्म गर्नुपर्छ। त्यसकारण संसारदेखि हराउने डराउने पुरुषले एकादशीको उपवास गर्नु। संसारदेखि अगर डराउनु छ भने, डराउने भएको छ भने त्यसले एकादशीको व्रत गरोस्। त्यसो गर्नाले त्यो डराउने कुन जो पाउँछ त्यो हटेर जान्छ। नङले जल नपिउनु, नङ गाडेर जल नपिउनु, मत्स्य बरादी नमार्नु, माछाहरू केही पनि नमार्नु। फेरि हे अर्जुन, यदि तिमी मलाई सोध्यौ भने त एकादशीको दिन उपवास रहनु। अगर मलाई बाइजना सोधिहाल्यो भने हे अर्जुन, एकादशीको दिन व्रतै रहनु, व्रतै उपवासै रहनु। यो सबै व्रतमाको उत्तम व्रत तिमीलाई बताएँ। यो व्रतहरूको फेरि उत्तम व्रत मैले बताएँ। फेरि अर्जुन सोध्दछन्, हे भगवान, हजार यज्ञभन्दा पनि एकादशी उत्तम छन्। हजारौँ हजार यज्ञभन्दा पनि यो जुन वर्षमा 24वटा एकादशी आउँछन् यी अति उत्तम छन्। यज्ञ गर्नु आवश्यकता छैन, एकादशीको व्रत गर्न आवश्यकता छ। यज्ञ गर्नु भनेको त धन सम्पत्ति भएकोले मात्रै गर्नुपर्दछ। एकादशी गर्नलाई कुनै धन सम्पत्ति चाहिँदैन, खालि नित्य मात्रै गर्न सकिन्छ, नित्य मात्रै गर्न सकिन्छ। हे भगवान, हजार यज्ञभन्दा पनि एकादशी उत्तम छन् जो भन्नुभयो त्यो कसरी मलाई बताइरहेको छु, यो के हो त भनेर फेरि अर्जुनले सोध्नुभयो। हे विष्णु भगवान, हे श्री कृष्ण, हजुरले अब फेरि फेरि भन्नुभयो कि एकादशी अति उत्तम छन् भनेर मलाई बताउनु हो। श्रीकृष्णले उत्तर दिनुभयो हुन्छ। सबै तिथिमा यी कसरी उत्पन्न छन् भने हे अर्जुन, यी सबै तिथिहरूमा एकादशी कसरी उत्तम छन् भने पहिले सत्ययुगमा अद्भुत डरलाग्दो सबै देवताहरूको भयभीत गराउने मुर नामक दैत्य उत्पन्न भयो। मुर नाम गरेको एउटा दैत्य उत्पन्न भयो, हेर्नुहोस्, उत्पन्न भयो। त्यसले देवराज इन्द्रलाई पराजित गर्यो। उसले देवराज इन्द्रलाई पनि पराजित गर्यो। बाह्र ब्राह्मण, वसु, सूर्य, अग्नि, वायु यी सबैलाई पनि विचित गर्यो। उनीहरूले यी जति छन् बर्मा, वसु, सूर्य, अग्नि, वायु यी जति यी सबै प्रकारका छन्, एउटा दुईटा तिनवटा पाँचवटा जुन छन्, यी पाँचवटा भगवानहरूलाई पनि उसले जित्यो। यी पाँचवटा भगवानहरूलाई पनि जितेपछि विजित गर्यो र हरायो उसले। हामी सबै देवताहरू देवलोकबाट पतित भई पृथ्वीलोकमा भ्रमण गरिरहेका छौँ। हामी देवलोकबाट पतित भएर पृथ्वीलोकमा भ्रमण गरिरहेका छौँ भन्ने इत्यादि सबै वृत्तान्त इन्द्रले शिवलाई भन्दा भए। इन्द्रले सबै लिएर कुराहरू लिएर गएर शिवजीलाई भन्नुभयो, यस्ता दशामा परेका हामीलाई उपाय बताउनुहोस्। यो दशामा परेको जुन परेका छौँ हामीहरू, यसको उपाय बताइदिनुहोस्। हामी त अब देवलोकै छोडेर भाग्यौँ।
सबै हामी त पृथ्वीमा यसको उपाय बताउनुहोस् भन्ने कुरा सुनेर शिवजी भन्नुहुन्छ। अब त्यहाँ शिवजीले फेरि भन्नुहुन्छ, जहाँ जगतपति विष्णु हुनुहुन्छ उहीँ जाओ। जगतका पति, यो संसारको जो पति हुनुहुन्छ विष्णु भगवान, उहाँकै शरणमा जाओ। उहाँले जो हजुरहरूलाई शरणगत रक्षा गर्नुहुन्छ, शरणागतका रक्षा जगतका स्वामी रक्षा गर्न अति अति निपुण हुनुहुन्छ, रक्षा गर्न अति निपुण भएर बस्नु भएको छ, तत्पर भएर बस्नु भएको छ। उहाँले जसरी पनि हामीलाई परिपूर्ण गराउनुहुन्छ। इन्द्रले शिवजीको यस्तो वचन सुनेर हे अर्जुन, सबै देवताहरू साथली जहाँ जगतका स्वामी जनार्दन भगवान सुत्नु भएको थियो उहीँ जानुभयो। जहाँ जनार्दन भगवान सुत्नु भएको थियो, विष्णु भगवान जहाँ सुत्नु भएको थियो त्यहीँ नै जानुभयो। ल जानु भएर जलका बिचमा सुत्नु भएको जगतपति भगवान विष्णुलाई देखेर सान्जलिक प्रणाम गरेर स्तुति गर्दा भए, सबैले आफ्नो हिसाबले प्रणाम गरेर स्तुति गर्दा भए, देवताहरूको नमस्कार गरिएका, हे दैत्य शत्रु, हे पुण्डरीकाक्ष, तपाईँलाई नमस्कार छ, हाम्रो रक्षा गर्नुहोस् भनेर यसरी बिन्ती गरे। दैत्यद्वारा भयभीत भएका सबै देवतालाई मसँग आएका छन्। दैत्यहरूद्वारा भयभीत भएका, डराएका त्यस्ता सबै देवताहरू हामीहरू सबै मसँग यहाँ आएका छन्। हे जगन्नाथ, हाम्रो शरण तपाईँ नै हुनुहुन्छ, हाम्रो शरण तपाईँ नै हुनुहुन्छ। हजुरले हामीलाई कल्याण गरिदिनुहोस्। तपाईँ नै कर्ता, तपाईँ नै कारण, तपाईँ नै सबै थोक लोकका माता पिता हुनुहुन्छ। तपाईँ नै यो लोकका माता पिता हुनुहुन्छ, तपाईँ नै कर्ता हुनुहुन्छ, तपाईँ नै कारण हुनुहुन्छ र तपाईँ नै कारण हुनुहुन्छ, तपाईँ नै उत्पत्ति स्थिति संहारकर्ता हुनुहुन्छ। उत्पत्ति स्थिति संहारकर्ता नै हजुर हुनुहुन्छ। हे प्रभु, तपाईँले देवताहरूको सहायक र शक्तिकर्ता हुनुहुन्छ। तपाईँ नै देवताहरूको सहायक र शक्तिकर्ताहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि हजुरले हाम्रो रक्षा गर्दा तपाईँ नै पृथ्वी आकाश सबै लोकको परोपकारी हुनुहुन्छ। सबै लोकको परोपकारी हजुर नै हुनुहुन्छ, परोपकारी हजुरै हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वर सूर्य चन्द्र अग्नि हव्य आहुति मन्त्र ऋतुभ्य जप जय फल भोक्ता यजमान ईश्वर सबै नै हजुरै हुनुहुन्छ। सबै कुरा नै हुनुहुन्छ, हजुर नै हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ। चराचर तिनै लोकमा तपाईँ नभएको कहीँ पनि छैन। यो तीन लोकमा तपाईँ नभएको ठाउँ कहीँ पनि छैन हजुर, तैँ कहीँ पनि हुनुहुन्न। तपाईँ नै शरणगतको रक्षक हुनुहुन्छ। यो शरणगतमा रक्षक हजुरै हुनुहुन्छ, हाम्रो रक्षकै हजुर हुनुहुन्छ। त्यसो हुँदाखेरि हामीलाई रक्षा गर्नुहोस् हे योगेश्वर हरि। हारिएका स्वर्गदेखि भ्रष्ट भएका देवतालाई आफ्ना शरणमा लिई रक्षा गर्नु। यी सबै हामी हारेर आएका छौँ भने हामीलाई आफ्नो शरणमा लिनुहोस् भनेर त्यसरी बिन्ती गर्छन् इन्द्रले। हे जगन्नाथ, देवताहरूमा पदच्युत भएर पृथ्वीमा भ्रमण गरिरहेका छन्। देवताहरू पदच्युत भएर आफ्नो आफ्नो पदहरूबाट खोसिएर पृथ्वीमा भ्रमण गरिरहेका छन्। इन्द्रको यस्तो वचन सुनेर श्री भगवान विष्णु भन्नुहुन्छ, त्यो कुन मायावी दैत्य हो? त्यो कुन मायावी दैत्य हो त नि त्यस्तो तिमीहरूलाई यस्तो गर्ने, जसले कि देवताहरूलाई पराजित गर्यो, जसले त्यो देवताहरूलाई पराजित गर्यो कुन हो त त्यो? त्यो कहाँ बस्छ? त्यो कहाँ बस्छ? त्यसको पनि ठेगान चाहियो। हे अर्जुन, त्यसको नाम के हो? त्यसको कति बल छ? उसको बल कति छ? त्यो दैत्य कसको आश्रित छ? हे इन्द्र, तिमी नडराई सबै कुरा भन। त्यो कसको आश्रित भएर बसेको छ? तिमी नडराइकन भन। इन्द्र भन्दछन्, हे अनादिदेव, अनादि कहिले आदि नहुने अन्त नहुने त्यस्ता देव, हे देव, हे भक्तका पालक, हे देवेश, पहिले ब्राह्मण वंशमा उत्पन्न भएको र देवताहरूलाई अत्यन्त पीडा दिने महा उग्र एक नाडी जङ्ग नाम गरेको दैत्य हुँदो भयो। एक नाडी जङ्ग भएको नाम गरेको दैत्य हुँदो भयो। त्यसको लोक विख्यात महापराक्रमी मुर नामको पुत्र उत्पन्न भयो। मुर नाम गरेको एउटा पुत्र उत्पन्न भयो। पुत्र उत्पन्न, त्यसको चन्द्रावती नामको विशाल नगरी छ। त्यो चन्द्रावती नामको एउटा विशाल नगर छ। त्यसमा बस्ने त्यो बलवान दुष्ट आत्मा स्वर्गलाई विचित गरी देवताहरूलाई निकालेर उनीहरूको स्थानमा बसिरहेको छ। इन्द्र, अग्नि, यम, वायु, ईश, चन्द्र, निऋति, वरुण यी सबै देवताहरू स्थानमा स्वयं बस्दछन्। सूर्य भएर प्रकाश स्वयं दिन्छ। सूर्य जस्तो भएर प्रकाश उसले स्वयंले दिन्छ, स्वयंले दिन्छ। आफै मेघ हुन्छ, आफै मेघ भएर वर्षा पनि दिन्छ। हे देवता, देवताद्वारा अजय छ, देवताहरूबाट अजय छ हे विष्णु, त्यसकारण त्यस दानवलाई मारी देवताहरूको विजय गराउनु। ती दानवलाई मारेर, त्यो दानवलाई मारेर देवताहरूको विजय गराइदिनुहोस् भनेर त्यसरी शरण पर्न गए अर्जुन इन्द्र सबै मिलेर। यस्तो इन्द्रको वचन सुनेर क्रोधित भएका जनार्दन भगवान भन्न लाग्नुहुन्छ, हे देवेन्द्र, हे देवेन्द्र, तिम्रो त्यो महाबली शत्रुलाई मार्नेछु। तिम्रो त्यो महाबली जो शत्रु छ त्यसलाई मैले मार्नेछु। हे देवराज, बलिया बलिया सबै देवताहरू मिलेर चन्द्रावतीमा जाओ। बलिया बलिया देवताहरू सबै मिलेर चन्द्रावतीमा जाओ र देवताहरूले पनि भगवान विष्णुलाई अगाडि लगाई जाँदा भए, भगवान विष्णुलाई अगाडि लगाएर ती देवताहरू पनि त्यहाँ जाँदा भए चन्द्रावतीमा। देवताहरूले सहस्र दिव्य सहस्र सजी सजाउ भएको असङ्ख्य दानवहरूले सहित भएर गर्जना गरिरहेको त्यस दानव राजा मुरलाई देखे। त्यस दानव राजा मुर पनि अनेक तरह सेनाहरू लिएर धेरै ऊ भएर सिँगारिएर बसेका थिए। त्यहाँ अत्यन्त बहुबल भएका दानवहरूको ले चुटिएका थिए। ती देवताहरू रणभूमिमा छोडेर धेरै दसैँ दिशातिर भाग्न लागेका थिए। देवताहरू सबै त्यस्तो हालत थियो। त्यसपछि युद्धभूमिमा आउनुभएको भगवानलाई देखेर अनेकौँ सहस्र हातमा लिई अति क्रुद्ध भएका दानवहरू मार्न भनेर दगुर्दै आए। विष्णु भगवानलाई देखेर अति क्रुद्ध भएर अति रिसले आएर दगुर्दै आएर हान्न थाले। आएर त्यसपछि शङ्ख चक्र गदाधारी भगवानले दगुरेर मार्न भनी आएका ती दानवहरूलाई देखेर सर्पतुल्य बाणले ती सबैको शरीर काटिदिए, वध गरिदिए, काटे वध गरिदिनु भयो। बाणले मारिएका ती सयौं दानव परम धाम पुगे। ती बाणले मारिएका ती सयौं दानवहरू परमधाम पुगे। तिनीहरू अथवा मृत्युमा परिणत भए। त्यही एउटा दानव स्थिर भएर युद्ध गर्न थाल्यो। त्यही एउटा मात्रै दानव भएर स्थिर भएर लड्न थाल्यो। त्यस उपर प्रहार गरेको सबै अस्त्र शस्त्र त्यसका तेजले गर्दा कुटित भएर खुम्चिएर त्यसमाथि फुल समान हुन गयो। त्यो त खुम्चिँदा खुम्चिँदा एउटा फुल समान हुन गयो, यति हलुङ्गो हुन गयो कि अर्थात् त्यसमाथि केही असर गरेन। अस्त्र शास्त्रले त्यसलाई जित्न नसकेर भगवान्ले आफ्ना परिघ तुल्य बाहुले युद्ध गर्न थाल्नुभयो। परिघ तुल्य बाहुले युद्ध गर्न थाल्नुभयो, युद्ध गर्न थाल्नुभयो। ल त्यसरी अब त्यो फुल जस्तो छ त्यसलाई भेट्दै नभेट्ने जस्तो भयो। त्यहाँ अत्यन्त सुन्दर हेमावती नाम भएको गुफा थियो। हेमावती नाम गरेको अति सुन्दर गुफा थियो। जगपति योगेश्वर त्यसमा शयन गर्नका निमित्त प्रवेश गर्नुभयो। त्यही गुफाभित्र सुत्छु भनेर विष्णु भगवान प्रवेश गर्नुभयो र त्यहाँ प्रवेश गर्नुभयो। हे अर्जुन, त्यो 12 कोस लामो गुफामा एउटी मात्र ढोका थियो। त्यो 12 कोस लामो गुफामा एउटा मात्रै ढोका थियो। हेर्नु, त्यसमा विष्णु भगवान पुग्नुभयो। त्यही त्यसका भयले डराएको म सुतेको थिएँ। हे पाण्डुनन्द, त्यही महायुद्धले थाकेको थिएँ। त्यस दानवले मेरो पछि पछि आएर त्यही गुफामा प्रवेश गर्यो। त्यो दानव पनि आएर त्यही गुफाभित्रै प्रवेश गर्यो। हेर्नुहोस्, जहाँ जगन्नाथ पस्नु भएको थियो, जगन्नाथ पस्नु भएको थियो, विष्णु भगवान पस्नु भएको थियो, त्यहीँ आएर त्यो दानव पनि प्रवेश गर्यो। त्यस बेला मलाई सुतेको देखेर त्यस मुर दानवले मनमा विचार गर्न लाग्यो। सुतेको देखेर त्यो दानवले विचार गर्न लाग्यो, म दैत्यहरूको नाश गर्ने यी हरिलाई मार्नेछु। यी हरिले दैत्यहरूको नाश गर्नुभयो, मैले हरिलाई मार्नेछु। जब दुष्मती दैत्यको यस्तो विचार हुन गयो, त्यसै बेला मेरा अङ्गबाट एउटी प्रभावशाली कन्या उत्पन्न भई। एकदम प्रभावशाली कन्या उत्पन्न भइन् त्यहाँनिर विष्णु भगवानको शरीरबाट, जगन्नाथको शरीरबाट एउटा प्रभावशाली कन्या उत्पन्न। हे पाण्डुपुत्र, दिव्य अस्त्रले युक्त भएकी युद्ध गर्न उभ्याएकी ती देवीलाई त्यस मुर नामक दैत्यले देख्यो। त्यो देवीलाई मुर नाम गरेको दैत्यले का नजरमा परिन्।
त्यसै बेलामा देवीले आफ्नो युद्ध गर भनिन्, आइज युद्ध गर भनेर भनिन्। त्यसरी युद्ध गर भन्दाखेरि गर भनेर भनिन् र दैत्यले पनि देवी साथ युद्ध गर्ने इच्छा गर्यो। त्यो देवी साथ लड्ने इच्छा गर्यो उसले पनि, र तिनले त्यस दैत्यका साथ निरन्तर युद्ध गरिन्, निरन्तर युद्ध गरिन् ती देवीले। त्यसै प्रभावती देवीलाई देखेर त्यो दैत्य पनि आचार्य चकित भयो। प्रभावती कसै गरी पनि जित्न नसक्ने थियो, आचार्य चकित पर्यो। त्यो पनि एउटी स्त्रीलाई जित्न नसक्ने त्यति ठुलो दैत्य, देवताहरूलाई सताएको जो दैत्य थियो त्यो एउटा देवीलाई उसले केही गर्न सकेन। वज्रपात गर्ने यी महाभयङ्करी कसले उत्पन्न गर्यो? यिनलाई वज्रपात गर्ने यस्तै महाभयङ्करी यस्तीलाई कसले उत्पन्न गर्यो त भनेर गर्यो भनेर होला भनेर फेरि त्यसले ती कन्या साथ युद्ध गर्न लाग्यो। फेरि सोचेर युद्ध गर्न थाल्यो। ती महाबली देवीले अति अति शीघ्र शीघ्र नै त्यस महाबली दैत्यको सम्पूर्ण अस्त्रहरू टुक्रा टुक्रा पारी त्यसलाई रथबाट खसालिदिन्। त्यसका हातमा भएका जतिसुकै हतियार छन् सबैलाई टुक्रा टुक्रा पारेर फालेर टुक्रा टुक्रा बनाइदिएर तिनलाई त्यो रथबाटै खसालिदिन् ती देवीले। र त्यो जब त्यो हातमा अस्त्र लिएर मार्नका निमित्त दगुरेर आयो तब देवीले पनि लात्तीले हानी पृथ्वीमा पछारिदिन्। देवीले पनि लात्ताले हानेर पृथ्वीमा पछारिदिन् तिनलाई, पछारिदिए त्यो दानवलाई, मुर नामको दानवलाई पृथ्वीमा पछारिदिन्। त्यो दानव फेरि देवीलाई मार्ने मनसाय गरेर झटपटी आयो र देवीले मार्न पनि मनसाय गरी झपटे आएको त्यो दैत्यको शिर काटिदिन्। फेरि देवीले फेरि त्यही मुर नामक राक्षसको शिरै काटिदिन्। त्यस महासुरलाई भूमिमा खसालिदिई भइन्। ती महासुरलाई पनि भूमिमा खसालिदिन्। शिर रहित त्यो दानव पनि यमपुरी गयो। शिर काटिएपछि बल्ल त्यो यमपुरी गयो, यमपुरीमा गयो, अर्थात् मृत्युमा परिणत भयो। त्यो देखेर शेष भयभीत भएका दानवहरू भागेर पाताल जाँदा भए। अब ती दानवहरू फेरि जो जो बचेका थिए अलिअलि ती सबै पातालतिर लागे, तलतिर लागे। तद नन्तर केही बेरपछि उठेर आफू अगाडि मरिरहेको दैत्य र निहुरेर हात जोडिरहेको देवीलाई देखेर आचार्यले प्रस्तुति मुख भएको जगपति भगवानले भन्नुभयो। आचार्यले माने त्यो विष्णु भगवानले थाहै पाउनु भएन, त्यत्रो लडाइँ भयो, मुर मर्यो, तर विष्णु भगवानले थाहा पाउनुभयो, उठेर थाहा पाउनु भएन। आचार्य मानेर विष्णु भगवान पनि चकित पर्नुभयो, यो कसले के गर्यो? देवीले स्तुति गरेर बसिराख्नु भएको छ, विष्णु भगवानको स्तुति गरेर बस्नु भएको छ। त्यस्तो भएन उहाँले पनि आचार्य मान्नु भएर दुष्ट चित्त भएको यस दानवलाई सङ्ग्राममा कसले मार्यो? यिनलाई कसले मार्यो त नि? मार्यो। म यस गुफामा आई लुकेर सुतेको थिएँ, यो गुफामा आएर लुकेर सुतेको थिएँ, तर त्यहाँ म कसको रक्षा गरिएँ? मलाई कसले रक्षा गर्यो? मलाई कसले दया गर्यो? कसको दयाले रक्षा गरिए? कन्या भन्दछिन्, हे प्रभु, कन्याले अब भन्दछिन्, हे प्रभु, हजुरको अङ्गबाट उत्पन्न भएकी मैले यस दैत्यलाई मारेको हुँ। हजुरको अङ्गबाट उत्पन्न भएर मैले यस दैत्यलाई मारेको हुँ भनेर ती कन्या देवीले भनिन्। र त्यसरी विष्णु भगवानलाई भनिन् र हे भगवान, जब निदाएको हजुरलाई यस दैत्यले देखेर मार्ने मन गर्यो। हजुर निदाइराख्नु भएको थियो, यो निदाइरहेको हुँदाखेरि त्यो बेलामा तपाईँलाई मार्न खोजेको थियो, त्यतिखेर आएर मैले हजुरलाई रक्षा गरेँ, हजुरकै शरीरबाट उत्पन्न भएर। तब यस तेरै लोक कण्ठकको यस मनसाय बुझेर यसलाई मैले मारेँ। यसको मनसायहरू के के थियो त्यो बुझेर मैले मारेको। साथै देवताहरूलाई पनि भयरत्य गराइदिएँ, देवताहरूलाई पनि नडराउने बनाइदिएँ। अब मैले किनभने देवताहरू यो दैत्यसित डराएका थिए, अबदेखि मैले नडराउने बनाइदिएँ। सम्पूर्ण शत्रु नाश गर्ने म हजुरकै अङ्गबाट उत्पन्न महाशक्ति हुँ। सम्पूर्ण शत्रुको नाश गर्ने म हजुरकै अङ्गबाट उत्पन्न भएकी महाशक्ति हुँ। तिनै लोकको रक्षा गर्नका लागि तिनै लोकलाई भयग्रस्त पार्ने यसलाई मारे। मरेको दानवलाई देखेर किन विचित्त हुनुभयो? यो मरेको दानवलाई देखेर किन तपाईँ चिन्तित हुनुभयो, विमिष्ट हुनुभयो त भन्नुहोस् भनेर श्री भगवानले भन्नुहुन्छ। अब फेरि निष्पापे यस दानव राजालाई तिमीले मारेकोमा म सन्तुष्ट छु। यस दानव राजालाई मारेको म अति सन्तुष्ट छु। देवताहरू पनि आनन्दित भए।
फेरि हष्टपुष्ट भए। देवताहरू पनि आनन्दित भएर फेरि हष्टपुष्ट भए। तिनै लोकमा देवतालाई तिमीले आनन्द दियौ। अन्त हे अधघे अनधे, म तिमीदेखि प्रसन्न छु। हे सुत सुव्रते वर माग। हे सुव्रते, हे कन्या, तिमीले वर माग। देवतालाई पनि दुर्लभ वर तिमीलाई दिनेछु। देवताहरूले पनि नपाएको दुर्लभ जुन वर छ मैले तिमीलाई जो दिनेछु, यसमा सन्देह छैन नगर, यसमा कुनै पनि शङ्कै नगर। कन्या भन्दछिन्, मदेखि दुष्ट हुनुहुन्छ, मदेखि सन्तुष्ट हुनुहुन्छ भने मलाई वर दिनुहुन्छ भन्ने उपवास गर्ने व्यक्तिलाई महापापले पनि उद्धार गर्न सके। जसले उपवास गर्छ त्यो व्यक्तिलाई महापापदेखि पनि उद्धार गर्न सकौँ। उपवासको जो पुण्य हुन्छ त्यसको आधा नक्त भोजन गर्नेलाई हो। जो उपवासको जो पुण्य हुन्छ त्यसको आधा फेरि नक्त भोजनमा गर्ने मान्छेलाई दिनको आठ भागमा लास्ट भागको जुन सूर्य उदय हुनु अस्तय हुनभन्दा पहिल्यै जसले भोजन गर्छ त्यसलाई नक्त भन्दछन्। एक टाइम मात्रै भोजन गर्ने, त्यही पनि सूर्य अस्त हुनुभन्दा पहिल्यै त्यसलाई नक्त भोजन भनिन्छ। हो, त्यसले आधा भाग पाउँछ। जो एकभुक्त रहन्छ त्यसलाई नक्त भोजनको आधा पुण्य पाओ। जो एकभुक्त रहन्छ भने त्यसले पनि त्यो नक्त भोजनको पनि आधा भाग पाओस्। इन्द्रियलाई पराजित गरी मेरो दिनमा यो भक्तिपूर्वक व्रत गर्दछ। त्यस्ता उपवास गर्ने इन्द्र जितेन्द्र मानिस यस लोकमा अनेक सुख भोग गरी पछि वैकुण्ठ लोकमा सैकडौँ वर्षसम्म निवास गर्न पाउन्। यो सबै गरेका जो छन् मरेपछि पनि तिनीहरू वैकुण्ठ धाममा गएर मृत्युपछि पनि वैकुण्ठ धाममा गएर सैकडौँ वर्षसम्म निवास गर्न पाइरहेछन् वैकुण्ठ धाममा। हे भगवान, जो व्यक्ति मेरा दिनमा उपवास र नक्त भोजन वा एकभुक्त रहला हजुरको प्रसादद्वारा त्यसलाई यो वर प्राप्त होस्। यो वर जुन मैले भनेको वर छ यो प्राप्त होस् हे जनार्दन। अनि त्यसलाई धन धर्म मुक्ति पनि प्रदान गर्नु हो। तिनका यस्ता वचन सुनि श्री भगवान भन्नुहुन्छ, हे कल्याणी, जे तिमी भन्छौ त्यो सबै हुनेछ। जे जे तिमीले भन्छौ त्यो सबै हुनेछ, हुनेछ हे जगन्नाथ, सबै हुनेछ। जो जो मेरा र तिम्रा भक्त छन् तिनीहरूलाई तिनै लोकमा प्रसिद्ध र मेरो सामिप्य प्राप्त हुनेछ। मेरा र तिम्रा जो जो भक्तहरू छन् तिनीहरूलाई यो सबै हो तिनै लोकमा प्रसिद्ध र मेरो सामिप्य प्राप्त, नजिकै बस्ने एउटा शक्ति छ, त्यो प्राप्त हुनेछ। तिमी मेरी शक्ति एकादशीको दिनमा उत्पन्न भयौ, तसर्थ तिम्रो नाम एकादशी नै भयो। अब तिमी एकादशीका दिन उत्पन्न भएकी हौ, त्यसो तिम्रो नाम एकादशी नै भयो। म तिम्रा भक्तहरूको सम्पूर्ण पाप भस्म गरेर तिमीलाई कहिल्यै नाश नहुने पद मुक्ति पद दिनेछु। कहिले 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 नाश नहुने त्यस्तो मुक्ति पद दिनेछु तिमीलाई पनि। तृतीय अष्टमी, नवमी, चतुर्दशी र एकादशी यी तिथिहरू विशेष रूपले तिम्रा प्रिय छन्, मेरा प्रिय छन्। अब तृतीया पनि अब विष्णु भगवानको प्रिय छ, अष्टमी पनि विष्णु भगवानको प्रिय हो, नवमी पनि विष्णु भगवानको प्रिय हो, चतुर्दशी पनि विष्णु भगवानको प्रिय हो र एकादशी यी तिथिहरू विशेष रूपले मेरा प्रिय छन्। सम्पूर्ण तीर्थ सबै दान र सारा व्रतभन्दा एकादशी व्रतको अधिक फल हुनेछ। अब सम्पूर्ण तीर्थ र दान सारा व्रतभन्दा पनि एकादशी व्रतको अधिक फल हुनेछ, धेरै फल हुनेछ। म तिमीलाई सत्य भन्दछु। यस्तो वर प्रदान गरी भगवान त्यही अन्तर्ध्यान हुनुभयो। त्यहाँदेखि एकादशी तिथि हष्टपुष्ट हुँदी भइन्। त्यहाँदेखि बल्ल एकादशी तिथि हष्टपुष्ट हुँदी भइन्। अरू हे पार्थ, जो मानिसहरू एकादशीको व्रत गर्दछ तिनीहरूको सबै शत्रु नाश गरिदेऊला र तिनीहरूमा उत्तम गति प्रदान गरौँला। जो मानिसहरू एकादशीको व्रत गर्नेछन् तिनीहरूले सबै बिन्द नाश गरिदिनेछु। हे कुन्ती पुत्र, यस प्रकारको एकादशी उत्पत्ति मैले बताएँ। यी एकादशी व्रत एकादशी सम्पूर्ण पाप नाश गर्दछिन्, सम्पूर्ण फल प्रदान गर्ने यिनै एकमात्र एकादशी छिन्। यसरी सम्पूर्ण लोकमा सिद्धि दिने एकादशी तिथि उत्पन्न भइन्। शुक्ल पक्षकी हुन् अथवा कृष्ण पक्षकी यिनी भेद नगर्नु। दुवै पक्षकी एकादशीको व्रत गर्नु। व्रत गर्नका निमित्त द्वादशी युक्त एकादशी लिनु। द्वादशी युक्त भएको एकादशी लिनु। सबै व्रतीहरू व्रत बस्ने मानिसहरूले भिन्नता र दुई पक्षको एकादशी मध्ये नमान्नु। दुवै पक्षमा एकै तिथि हुन्छ। जो मानिसहरू एकादशीका दिन उपवास गर्छन् तिनीहरू जहाँ गरुडध्वज भगवान बस्नुहुन्छ त्यही उत्तम स्थानमा प्राप्त हुनेछन्। पृथ्वीलोकमा यिनै मानिसहरू धन्य छन् जो कि विष्णु भगवानको भक्तिमा सधैँ चित्त लगाउँछन्। अरू जो सदा एकादशी महात्मा पढ्दछन्। जो मानिस एकादशीको उपवास गरी दोस्रो दिन पारायण गरी भोजन गर्दछन् त्यसले अश्वमेध यज्ञ फल पाउँदछ। यसमा सन्देह छैन। हे पुण्डरीकाक्ष, हे अच्युत, म हजुरको शरणमा छु, मेरो रक्षा गर्नु यदि भनेर पुष्पाञ्जली चढाउनु। उपवासको फल चाहना गर्ने अष्टाक्षर मन्त्रले 3 पटक मन्त्रेर पात्रद्वारा जल पिउनु। दिउँसो सुत्ने, अर्काले दिएको अन्न खाने, एक पटक भन्दा बढी भोजन गर्ने, स्त्री प्रसङ्ग गर्ने, मधुपान गर्ने, तेल खाने, कपाल खौराने, काँसको भाँडामा खाने, यी 8 कर्म गर्नुहुन्न। यी नगर्नु, यिनीहरू गर्नु हुँदैन। जोसँग कुरा गर्न योग्य छैन त्योसँग कुरा नगर्नु। तुलसी पत्र वा अमलाले परायण गरेर शरीर शुद्ध हुन्छ। हे गजेन्द्र, द्वादशीका दिन सूर्योदयदेखि मध्याहसम्म स्नान, सन्ध्या, पूजा, तर्पण, दान, हवन सबै गर्नु। अत्यन्त कष्ट परी आएमा पारायण कसरी गर्नु भने जल मात्रले पारायण गर्नु। त्यसपछि खाएमा पनि केही दोष छैन। जो मानिस दिन रात विष्णु भक्तको मुखार बिन्दुबाट पुण्यमय विष्णुको कथा सुन्छ त्यो करोडौं कल्पसम्म पनि विष्णुलोक निवास गर्दछ। जो मानिस एकादशी महात्माको एक पाद मात्र भक्तिपूर्वक सुन्दछ त्यसको ब्रह्म हत्या सम्पूर्ण पाप नाश हुन्छ। यसमा केही शङ्का छैन। वैष्णव धर्ममा एकादशी व्रत समान कुनै व्रत नै छैन। वैष्णव धर्ममा एकादशी भन्दा ठुलो कुनै व्रत नै छैन भन्दै यो उत्पत्तिका एकादशीको वर्णन मैले हजुरहरूलाई सुनाएँ। यदि श्री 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 भक्ति पुराणे श्री कृष्ण कृष्ण अर्जुन अर्जुन संवादे मार्ग कृष्णे एकादशी व्रत महात्मा भाषा टीका सहित उत्पत्तिका एकादशीको कथा समाप्त भयो। हरि ओम नमः श्री गणेशाय नमः। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देवदेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदये बिन्दे भवो भवानी सहितं नमामि।